नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। चितवनको इच्छा कामना गाउँपालिका स्थित त्रिशुली नदीमा भेटियो भारतीय नम्बर प्लेटको बोलेरो गाडी। दुर्घटनापछि चालक सकुशल रहेको प्रारम्भिक जानकारी। आज भूकम्प सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेर 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै चन्द्रागिरी नगरपालिकामा प्रधानमन्त्रीको उपस्थितिमा औपचारिक समारोह। राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति आजदेखि आचारसंहिता लागू। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर 3,50,000 सम्म खर्च गर्न पाउने। प्राइम समाचार अब विस्तारमा। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका स्थित 3 नम्बर पुल नजिकबाट त्रिशुली नदीमा गाडी खसेको छ। गाडी खसेको सूचना पाएपछि सशस्त्र प्रहरीको गोताखोरको टोली परिचालन गरेर खोज्दा डुबेको अवस्थामा बोलेरो गाडी भेटिएको छ। भारतीय नम्बर प्लेटको गाडी भेटिए पनि मान्छे भने भेटिएका छैनन्। BR 09 GC 1430 नम्बरको सिंगल क्याब भएको बोलेरो गाडी हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बोलेरो चालक पुरुष पनि सकुशल रहेको जानकारी आएको छ। उनले बिहान 8:45 बजेको समयमा एक ट्याङ्कर चालकले भिजेको र डराएको अवस्थामा एक व्यक्ति सोही ठाउँबाट ट्रक चढेर नारायणगढतर्फ गएको देखेको बताएको जानकारी प्राप्त भएको हो। बोलेरोमा अन्य व्यक्ति नभएको प्रारम्भिक अनुसन्धानबाट पाइएको छ। नदीमा डुबेको अवस्थामा भेटिएको गाडीलाई बाहिर निकालिएको छ। मुगलिन प्रहरीका अनुसार आज बिहान 4:15 बजेतिर त्रिशुली नदीमा गाडी खसेको भनेर स्थानीयले खबर गरेका थिए, तर उक्त गाडी कहाँबाट कहाँ जाँदै थियो, कस्तो प्रकारको गाडी हो भन्ने केही खुलेको छैन। नदी किनारमा एउटा फलामको टुक्रा र भारतीय नम्बर प्लेट भेटिएको छ, तर त्यो अहिलेको हो वा पुरानो हो भन्ने पनि खुलेको छैन। आज भूकम्प सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेर 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। यस वर्ष स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौं, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरेर दिवस मनाइँदैछ। चन्द्रागिरी नगरपालिकामा प्रधानमन्त्री पुष्पकमल दाहालको सहभागितामा भूकम्प दिवसको औपचारिक समारोह आयोजना हुँदैछ। कार्यक्रममा भूकम्पबाट कसरी सुरक्षित रहने र संरचना कसरी सुरक्षित बनाउने भन्ने बारे प्रदर्शनी गरिनेछ। उपत्यकाका तीन स्थान काठमाडौँको चन्द्रागिरी, ललितपुर र भक्तपुरमा मुख्य समारोह आयोजना हुनेछ। विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आइएको छ। विक्रम सम्वत 1990 को भूकम्पमा परी 8,819 जनाको मृत्यु भएको थियो। 80,000 घर ध्वस्त भएका थिए। ध्वस्त घर सहित घर, विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,248 संरचना भत्किएको थियो। यसैगरी विक्रम सम्वत 2072 वैशाख 12 को गोर्खा भूकम्पमा परी 8,670 जनाको निधन भएको थियो भने 7 लाख भन्दा बढी आवासमा क्षति पुगेको थियो। यस्तै यस वर्षको कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी 150 जना भन्दा धेरैको मृत्यु भएको थियो। नेपाली राजनीतिमा पुराना पुस्ताको हालीमुहाली चलिरहेको छ। प्रमुख दल नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रका प्रमुख नेताहरूको वरिपरि अहिले पनि नेपाली राजनीति घुमिरहेको छ। पुराना पुस्ताका नेतालाई चुनौती दिने हिम्मत र आँट गर्ने नेता नदेखिएका कारण पनि वृद्ध नेताको रजाई चलिरहेको हो। राजनीतिका जानकारले भने आफ्नो साख जोगाउन पनि दलका प्रमुख नेताले तत्काल नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिएका छन्।
3 दशकभन्दा बढी समयदेखि नेपाली राजनीतिमा पुराना पुस्ताका नेताहरूको हालीमुहाली चलिरहेको छ।
कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र जनआन्दोलन 2062-63 पछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा रजगज चलाइरहेका छन्। उनीहरूलाई अहिलेसम्म चुनौती दिने कोही देखिएको छैन। उनीहरूको सामान्य विरोध गर्नु बाहेक पार्टीभित्र सशक्त रूपमा मुकाबिला गर्ने व्यक्ति देखिएको छैन। नेपाली राजनीतिमा नैतिकता, इमान्दारिता र प्रतिबद्धतामा ह्रास भएकै कारण पुरानो पुस्ताले सशक्त रूपमा काम गर्न सकेको छैन भने युवा पुस्ताले पनि उनीहरूलाई चुनौती दिन सकेका छैनन्।
नेपालको राजनीतिमा 50 वर्षदेखि राजनीति गरिरहनु भएका मान्छेहरू अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँ के छ भनेदेखि चाहिँ आफ्नो केन्द्रबिन्दुमा वरिपरि देशको राजनीतिदेखि लिएर आर्थिकदेखि सामाजिक सबैलाई आफ्नो केन्द्रबिन्दुमा राख्नु भएको छ। त्यो अत्यन्तै गलत हो। जिन्दगीभरि एउटा चाहिँ के छ भनेदेखि चाहिँ खाने बाटो, एउटा व्यवसायको रूपमा चाहिँ एउटा चाहिँ पुराना नेताहरूले यसलाई राजनीतिलाई एउटा चाहिँ स्थापित गर्नुभयो। हेर्नुहोस्, त्यसलाई नहटाएसम्म देशको स्थायित्व, देशको विकास, देशको चाहिँ के छ भनेदेखि समृद्धि असम्भव छ।
प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीप्रतिको अधिक जनअपेक्षाका कारण ओलीले राजनीतिबाट विश्राम लिन सम्भव नभएको कतिपय नेताको बुझाइ छ।
एमालेको शक्तिसँग कतिपय डराएका कारणले गर्दा, प्रतिक्रियावादी डराएका कारणले गर्दा एमालेलाई फ्रन्टलाइनमा ढाल्नुपर्छ, एमालेको नेतृत्वलाई कमजोर बनाउनुपर्छ भन्ने सोचका साथ गतिविधिहरू हुने, धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिहरू एमालेलाई कमजोर बनाउनलाई मात्रै हाम्रा चाहिँ हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने छ। नेकपा एमालेको नेतृत्वमाथि विशेष गरी विभिन्न प्रकारको आक्रमणहरू छ। किनभने तपाईँले हेर्दै जानुहुन्छ भने एमालेप्रति आम नागरिकको भरोसा बढेको छ। एमालेप्रति वितृष्णा होइन, एमालेको नेतृत्वप्रति अधिक अपेक्षा छ। त्यो अपेक्षा बमोजिम अझै एमाले गरिदियोस् भन्ने चाहना छ।
अहिले 77 वर्ष पुगेका पूर्व प्रधानमन्त्री देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा 49 वर्षका थिए। 5 पटक प्रधानमन्त्री भइसकेका उनले आफ्नो कार्यकालमा खासै सम्झन योग्य काम नगरेको भन्दै आलोचित छन्। विशेष गरेर धर्म कर्ममा गहिरो विश्वास भएका देउवा आफूलाई ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै फेरि प्रधानमन्त्री बन्ने पालो कुरेर बसिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 72 वर्षका भए। 3 पटक प्रधानमन्त्री भएका ओलीले पनि आफ्नो कार्यकालमा खासै राम्रो काम गरेको छवि बनेको छैन। 2 पटक संसद विघटन गरेको र झन्डै 2/3 सरकार आफ्नै कारणले ढालेको भन्दै प्रतिगामीको आरोप उनले खेप्नु परेको थियो। देउवा 2048 र ओली 2051 सालमा गृहमन्त्री बनेदेखि नै सत्ता निर्माणका लागि महत्त्वपूर्ण भूमिकामा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 69 वर्षका भए। तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा विराजमान प्रचण्डलाई पनि जनताले सफल प्रधानमन्त्रीको रूपमा लिँदैनन्। तेस्रो पटक प्रधानमन्त्री भए पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएर पीडितलाई न्याय दिन नसकेको आरोप उनीमाथि छ। यिनै प्रमुख नेताको कार्यकालमा भ्रष्टाचार, बेथिति लगायत अनेकौं कारणले नेपाली जनताको ढाड सेक्ने काम भएको छ। पटक पटक परीक्षण भइसकेका र देश र जनताका लागि खासै उपलब्धिपूर्ण काम नगरेका यिनै नेताहरूको वरिपरि आगामी दिन पनि राजकाज घुम्ने अवस्था छ। सत्ता र शक्तिका लागि मरिमेट्ने र सत्ता प्राप्तिको आसक्तिलाई अन्त्य गर्ने हो भने संविधानमा नै प्रधानमन्त्री 2 कार्यकाल र संसदको अवधि पनि 2 कार्यकालभन्दा बढी नहुने व्यवस्था गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ।
संविधानमै लेख्नुपर्छ मात्रै, अनि मात्रै यी नेताहरू तह लाउन सकिन्छ। जस्तै अहिले वैशाख जेठको 15 हामी चाहिँ बजेट भाषण भन्छौँ नि, अहिलेसम्म भइरहेछ नि, होइन, टाइममै भइरहेछ। त्यस्तै अब संविधान लेख्नु पर्यो, दुई पटक भए प्राइम मिनिस्टर हुन पाइँदैन, चाहे एक दिन होस् चाहे 5 वर्ष होस्, होइन। पार्टी सभापति हरेक दलको दुई पटक हुन पाउँदैन, पहिलो पटकलाई अनुभव दोस्रो कारण गर्छ। अनि हरेक सांसद पनि होइन दुई पटक हारिसकेपछि तेस्रो टिकट दिनु हुँदैन। त्यस कारण चाहिँ यो नभएसम्म यी नेताहरू पद र प्रतिस्पर्धा यिनीहरू चाहिँ लुप्तै हुँदैन।
युवा पुस्ताले पनि नेतृत्वलाई हस्तक्षेप गर्न सकेका छैनन्। सधैँ राजनीतिमा परीक्षण हुने र दोहोरिरहने तर जनताले केही नपाउने प्रवृत्तिको अन्त्यका लागि पनि युवा पुस्ताले हस्तक्षेप गर्नुपर्ने राजनीतिका जानकारको बुझाइ छ।
नेपालको राजनीतिमा एउटा संस्कारयुक्त चेत भएको राजनीति अहिले अगाडि आइरहेको छैन। सेरोफेरो नेताको वरिपरि घुम्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई उल्ट्याउन एउटा हिम्मत र आँट गर्ने, धक्का दिने दोस्रो तहको नेतृत्व नआउँदासम्म, सिनियर नेताको चाहिँ के पछाडि लागेर बैतरणी पार गर्ने जुन अभिलाषा भएको नेतृत्व नहटेसम्म आफ्नो साख जति छ धेरै वा थोरै, त्यो त विश्लेषणको कुरा होला, फेरि त्यो बचाइराख्ने हो भने सत्ता हस्तान्तरण भन्नाले पद पार्टीको नेतृत्व हस्तान्तरण गर्न ढिला गर्नु हुँदैन।
नेपाली राजनीतिमा सत्तामा जान सके मोज मस्ती सहितको रबाफिलो जीवन र पद पैसा प्रतिष्ठा समेत हुने हुँदा प्रमुख नेताहरूले राजनीतिबाट विश्राम लिन नचाहेको भन्नेहरू पनि छन्। तर नेताहरूको सत्ता मोहकै कारण देशले विकासमा गति लिन नसकेको तितो यथार्थलाई पनि नकार्न सकिँदैन। तसर्थ हरेक दलमा युवा नेताहरूले नेतृत्व हत्याउन हस्तक्षेपकारी भूमिका खेल्नुको विकल्प देखिँदैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी ल्याउने चर्चा सुरु भएको 3 दशकभन्दा बढी भयो। आयोजनाको निर्माण सुरु भएकै 22 वर्ष नाघ्यो। काठमाडौँमा धाराबाट पानी झारेर उद्घाटन गरेको पनि 3 वर्ष बित्न लाग्यो। आयोजनामा राज्यको अर्बौं रकम खर्च भइसकेको छ। पटक पटक उद्घाटन गर्दा र अन्य विविध काममा सोही अनुसारको बजेट सकियो, तर मेलम्चीको पानी नियमित कहिलेबाट हुन्छ यो भने अझै अनिश्चित छ।
सर्वाधिक चासो एवं चर्चामा रहेको र सरकारले पनि राष्ट्रिय गौरवको रूपमा अगाडि बढाएको मेलम्ची खानेपानी आयोजना अझै अधुरो छ। 22 वर्षभन्दा बढी समय लगाएर 2077 सालमा बल्ल तल्ल राजधानीवासीको धारासम्म पानी आयो, तर त्यसको 6 महिना पनि उपत्यकावासीले मेलम्चीको पानी उपभोग गर्न पाएनन्। त्यसो त उक्त आयोजनामा भएको ढिलासुस्तीका कारण निर्माण सम्पन्न गर्न आंकलन गरिएको भन्दा अरबौं रकम बढी खर्च भएको छ। त्यसमा पनि मेलम्चीमा आएको बाढीले अर्को अरबौं रकमको खर्च बढाएको छ। बर्खामा बन्द गर्ने र हिउँदमा मर्मत सम्भार गरी पुनः पानी पथान्तरण गर्ने सिलसिला चलिरहेको छ। अनि बेला बेलामा उद्घाटनको नाममा पनि राज्यको करोडौं रकम स्वाहा भइसकेको छ। आयोजनाको हेडबक्स स्थित मुहानमा हरेक वर्ष बाढीले क्षति गर्ने र त्यसपछि पानी आपूर्ति अवरुद्ध हुने समस्या छ। 2 वर्ष अघि बाढीले मुहानमा क्षति पुर्याउँदा 7 करोड रुपैयाँ खर्च गरेर मर्मत गरिएको थियो। गत असारमा फेरि त्यही ठाउँमा बाढीले क्षति पुर्यायो र सोही हाराहारीमा खर्च गरेर पुनः पानी काठमाडौँ ल्याइएको छ।
योजनामा चाहिँ अब हामीले निर्माण गरेको जुन हिटबक्सको सम्पूर्ण संरचना क्षति भयो, त्यसपछि हिटबक्ससम्म पुग्ने पुल बाटो सबै बगेर गयो, करिब 3-4 अर्बको क्षति भएको हो तत्कालीन अवस्थामा हैन। अब आयोजनालाई दिगो रूपमा चाहिँ अब सञ्चालन गर्नलाई चाहिँ हिटबक्स नयाँ बनाउनै पर्ने देखिन्छ हैन। यसमा पनि करिब 3-4 अर्ब जति लाग्छ र समय पनि करिब 3-4 वर्ष जति लाग्छ। त्यो बिचमा चाहिँ अब यत्रो लगानी भएको आयोजनालाई हैन चलाउन सकिन्छ हैन भन्ने हिसाबले चाहिँ अस्थायी रूपमा चलाउने चाहिँ हामीले गरिरहेका हौँ हैन। अरू विकल्प छैन, हामीले अब अस्थायी रूपमै बाटो खोलेर जानुपर्ने र लगत्तैको बाढीले बगाउने हैन। यसरी चाहिँ हामीलाई चाहिँ यस्तो हरेक वर्ष चाहिँ पैसा चाहिँ अब लगानी खेर गएको जस्तो भएको देखिन्छ हैन।
मेलम्ची खानेपानी विकास समितिले सुरुङ, त्यसका लागि आवश्यक पर्ने सडक र अन्य पूर्वाधार निर्माणका लागि 30 अर्ब 65 करोड खर्च गरिसकेको छ। खर्च यतिमा मात्रै सीमित छैन। यही मेलम्ची खानेपानी परियोजनाका लागि पटकै पछि उपत्यकाका सडक खन्ने अनि अलपत्र पार्ने गरेकै कारण नागरिक समेत हैरान छन्। 4 वर्ष अगाडि मेलम्चीकै लागि खनेको स्थानमा पाइप नपुर्दै पुनः त्यही ठाउँमा खनेर सडकको बिजोग बनाउने काम भएको सर्वसाधारणको आरोप छ।
यो तपाईँको मेलम्चीले खनेर 4 वर्ष छोडेको छ, तपाईँको 4 वर्ष भइसक्यो पिच नभएको। यो लाइन माथि पिच थपिसक्यो होइन, यता यो लाइनमा चाहिँ मेलम्चीले खनेर त्यतिकै छोडेको छ। खनेको 4 वर्ष 5 वर्ष नै हुन लागिसक्यो यसो छोडेको।
भनेपछि मेलम्चीले पहिला खनेको
पहिला खनेकै पुरेको छैन, पहिला खनेकै पिच गरेको छैन, अर्कोचोटि खन्यो फेरि।
अब फेरि अर्कोचोटि खन्यो।
अब पछि तपाईँको दसैँको टाइममा यो टालटुल गरेर गएको थियो होइन, पहिला टालटुल गरेर चाहिँ ऊ त्यहाँ खनिसक्यो, त्यहाँ त्यो खानेपानीले नै खनेको हो, त्यहाँ पनि खनिसक्यो। यस्तो हुन्छ कि एकजनाले ताल्ने, एकजना आएर खन्ने, अनि के भयो मतलब खालि पैसा मात्रै खेर गइरहेको छ।
फेरि मर्मत छैन होइन? अरबौं खर्च भइसकेको मेलम्ची परियोजनामा यतिका वर्षपछि मुहान स्थल छनौट गर्ने बेला भौगोलिक अध्ययनमै त्रुटि भएको त होइन भन्ने आशंका पनि व्यक्त छ। हरेक वर्ष बाढीले मुहान भत्काउने, मर्मत तथा सरसफाइमा करोडौं खर्च गर्ने स्थितिका कारण 61 अर्ब रुपैयाँ खर्च भइसकेको आयोजनामा अझै कति खर्च हुने हो त्यसको टुङ्गो छैन।
निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति आजदेखि आचारसंहिता लागू गर्ने भएको छ। माघ 2 देखि 12 गते अर्थात् राष्ट्रिय निर्वाचन सम्पन्न नभएसम्मका निम्ति लागू हुने गरी आचारसंहिता जारी गरिएको हो। सरोकारवाला सबै व्यक्ति, निकाय र अधिकारीलाई लागू हुने गरी आचारसंहिता जारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। साथै आयोगले उम्मेद्वारको खर्च सीमा पनि तोकेको छ। खर्चको सीमा निर्धारण गर्दै आयोगले एकजना उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउन सक्ने जनाएको हो। आयोगका अनुसार मतदान नामावली खरिद, सवारी साधन र इन्धन, प्रचार सामग्री, गोष्ठी, अन्तर्क्रिया, प्रचार प्रसार कार्यालय सञ्चालन लगायत गरी कुल 3,50,000 रुपैयाँसम्म खर्च गर्न सकिनेछ। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ। उक्त खर्चको विवरण निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा बुझाउन समेत उम्मेद्वारहरूलाई आग्रह गरिएको छ। राष्ट्रिय सभाका 19 सिटका लागि 11 माघमा निर्वाचन हुँदैछ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपैयाँले घटाएको छ। भारतबाट पछिल्लो समय मूल्य घटेर आएकाले समायोजन गरेको निगमले जानकारी दिएको छ। मूल्य घटेपछि सोमबार राति 12 बजेदेखि काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य प्रति लिटर 166 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 156 रुपैयाँ कायम भएको छ। त्यस्तै चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँबाट पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ 50 पैसा र डिजेल तथा मट्टीतेल 153 रुपैयाँ कायम भएको छ। सुर्खेत र दाङ क्षेत्रमा भने पेट्रोल प्रति लिटर 165 र डिजेल तथा मट्टीतेल 155 कायम भएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यसका अतिरिक्त बंगलादेशको दक्षिण भूभाग आसपास रहेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले बिहान देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। साथै तराईका अधिकांश स्थानहरूमा हुस्सु कुहिरोले ढाकेको महाशाखाले नियमित बुलेटिन मार्फत अध्यावधिक गराएको छ। मंगलबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम बदलीदेखि मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्का हिमपातको सम्भावना छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने महाशाखाले बताएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चितवनको इच्छा कामना गाउँपालिका स्थित त्रिशुली नदीमा भेटियो भारतीय नम्बर प्लेटको बोलेरो गाडी। दुर्घटनापछि चालक सकुशल रहेको प्रारम्भिक जानकारी। आज भूकम्प सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेर 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै चन्द्रागिरी नगरपालिकामा प्रधानमन्त्रीको उपस्थितिमा औपचारिक समारोह। राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति आजदेखि आचारसंहिता लागू। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर 3,50,000 सम्म खर्च गर्न पाउने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।